कोइरालाज्यूलाई आफ्नो धारणा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। र
हस्, धन्यवाद। अर्जुन चौतारी गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव, यस कार्यक्रमका सञ्चालक कुशल नेतृत्व भाइलाई धन्यवाद छ। आज अर्जुन चौतारी गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वडा अधिवेशन वडा नम्बर 5का सभापति आदरणीय व्यक्तित्व कमलकान्त अर्यालज्यू, विशिष्ट अतिथि अर्जुन चौतारी गाउँपालिकाकै सल्लाहकार टुकराज अर्यालज्यू र सम्पूर्ण घन्टी प्रेमी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिजनहरूमा म घन्टीमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु। माइक भन्दा त्यत्तिकै बोलौँ कि जस्तो लाग्यो। बोल्नुपर्ने कुराहरू त सबै आदरणीय टुकराज सरले, हाम्रो उपसभापति सरले यस विषयमा, यस गाउँको विषयमा, वडाको विषयमा सबै प्रस्तुति गरिसक्नु भएको छ। तैपनि यो को होला भनेर धेरैचोटि नचिनेको साथीहरू पनि हुनुहुन्छ, कोही भाइहरू त चिनिरहनु भएको छ। म हेलुमा बस्छु, मेरो एउटा सानो जागिर पनि छ, म यातायात समितिमा काम गर्छु। यस राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदाको दिनदेखि म स्याङ्जा जिल्लाबाट, हामी रवि सर पोखरा आउँदाखेरि उपस्थिति 83 जना थियौँ स्याङ्जा जिल्लाबाट है, सम्पूर्ण जिल्लाबाट। त्यसमा पनि सम्पूर्ण साथीहरू पोखरा बस्ने साथीभाइहरू हुनुहुँदो रहेछ। तर हामी जिल्लामा बस्ने सिर्फ दुईजना तिनजना रहेछौँ। तिनजना भएको नाताले म सभापतिको पदभार ग्रहण गरेँ, एकजना महिलाले उपसभापति पद लिनुभयो, एकजना भाइले सचिव लिनुभयो र तिनजनाले यो यात्रा हामीले सुरुवात गरेका थियौँ स्याङ्जा जिल्लामा। र एक हप्ता नबित्दै उपसभापतिले मैले काम गर्न भ्याउँदिनँ सर भनेर उहाँले राजीनामा दिनुभयो। सिर्फ दुईजना, एकजना रमेश भन्ने भाइ थियो नागडाँडाको र म स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 7, मेरो नाम दिल्लीराम कोइराला हो। म गण्डकी प्रदेशको खेलकुद विभागको नि अब्बल मान्छे, मैले मार्सल आर्टमा डिग्री गरेको छु। मेरो खेलकुदको विधा हो तेकन्डो। मैले त्यस कारणले त्यसरी चिनिएर मैले स्याङ्जा जिल्लामा घन्टीको बिउ रोप्दै आउँदाखेरि कति बाधा अवरोध भयो होला, त्यो बेला कुरै नगरौँ, हिँड्दा जहाँ पनि काँडा हुन्थ्यो। यसलाई पन्छाउँदै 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 कोरेको बाटोमा आज यस अर्जुन चौतारी गाउँपालिका 5 नम्बर वडाबाट तपाईँहरूले दिएको अमूल्य मत सबैभन्दा पहिला त्यसलाई मैले अति शुभकामना दिन चाहन्छु। किनभने हाम्रो उम्मेदवार डाक्टर धनञ्जय जस्तो व्यक्तिलाई तपाईँहरूले यहाँबाट अमूल्य मत दिएर सदनमा पठाउनु भएको छ। त्यसको लागि तपाईँहरू सम्पूर्णमा सबभन्दा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब आउँदै गरेका कुराहरूमा हामी के हुनुपर्छ भने सम्पूर्ण त उहाँले भनिसक्नुभयो, अझै सभापतिले भन्नुहुन्छ, त्यतापट्टि म गइनँ। अब म किनभने गण्डकी प्रदेश समितिको सदस्य हुँदै गर्दा तपाईँहरूका गाउँका सानातिना गर्नुपर्ने विकास गर्नुपर्ने के छन् भन्ने कुराहरू अब बन्ने यो वडा समिति यस्तो बनोस् कि रवि र अहिलेको गृहमन्त्री सुदन गुरुङ यही नै भएको अनुभव गर्न पाऊँ। यहाँ सुदन गुरुङले गृह मन्त्रालयबाट जसरी काम गर्नुभएको छ र सभापतिले त्याग गरेर बालेन्द्र शाहलाई ल्याएर नेपालको ठुलो पार्टी बनाएर सरकार हाँक्नु भएको छ, त्यस्तै त्यागी पनि बन्नुहोला, सभापति जस्तो त्यागी पनि बन्नुहोला अब आउने समिति, र सुदन गुरुङ जस्तो हकी पनि बन्नुहोला। कसैले सक्ने थिएन अहिलेको केपी ओलीलाई समात्न। सुदन गुरुङको साहसले, रविको त्याग र बालेनको आदेशले यो सरकार यति तीव्र गतिमा गइरहेको छ, यो महसुस गर्नुहोला। र यो ठाउँको विकासको लागि तपाईँहरूले अब आउने वडा समितिले यो ठाउँमा के विकास गर्नु पर्यो यो 5 नम्बर वडामा भने वडा समिति मार्फत तपाईँहरूले टिपाउनु होला ती कुराहरू।
र वडा समितिले पालिका सभापतिलाई दिन्छ, पालिकालाई दिन्छ, पालिकाले अनुमोदन गरेपछि जिल्लामा जान्छ र जिल्लाबाट प्रदेशमा आउँछ र प्रदेशले गरेर केन्द्रमा पठाएपछि बल्ल बजेट पाउँछ। अरू पार्टीको जस्तो डाइरेक्ट म के नेताको नजिकको मान्छे हुँ, यो गाउँमा यति पैसा हाल्न पर्यो भनेर जाँदैमा हाम्रो पार्टीले त्यसरी पत्याएर दिँदैन। वडाको सिफारिस भएको पत्र, वडाको छाप लगाएको पत्र यो गाउँमा यो छ भनेपछि पालिकाले अनुमोदन गर्छ, जिल्लाले गर्छ, प्रदेशले गर्छ र बल्ल केन्द्रमा पुगेपछि केन्द्रमा उहाँहरूले पारित गर्नुहुन्छ र वडा त्यो प्रक्रियागत आउँछ र यहाँको विकासको लागि बजेट आउँछ। हेर्नुहोस्, त्यस कारणले अब सदस्यता लिनलाई केही कुरा प्रकाशजीले भन्नुभयो, त्यो सदस्यता लिन तपाईँलाई अप्ठ्यारो परेको छ भने सुरुमा आफ्नो मोबाइलमा जानुहोस्, प्ले स्टोर भन्ने त सबैले त्यहाँ भिडियो सिडियो डाउनलोड गर्न सक्नुहुन्छ हो, त्यहाँ गएर आरएसपी डाउनलोड के अरे लेख्नुहोस्, त्यसमा घन्टीको चिन्ह आउँछ, त्यो आइसकेपछि त्यसलाई क्लिक गर्नुहोस्। त्यसमा चाहिँ तपाईँहरूले त्यो डाउनलोड गरिसकेपछि र त्यसमा क्लिक गरेपछि अनि त्यहाँ सर्लक्क चाहिँ सदस्यता बन्नुहोस् भनेर आउँछ। सदस्यता बन्नुहोस् भन्नेमा क्लिक गर्ने हो भने तपाईँले आफ्नो बायोडाटा हाल्दै गएपछि सदस्यता बन्छ, लास्टमा गएर भेरिफाई हुन्छ, दस्तुर भने जस्तै जति हाल्न सक्नुहुन्छ त्यो हाले हुन्छ र तपाईँको 10 मिनटमै भेरिफाई भएर आउँछ। आएपछि तपाईँको भेरिफाई भइसकेपछि तपाईँको त्यहाँ प्रक्रियाहरू आउँछ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधान पुरै छ, वडा अध्यक्षले को काम कर्तव्य र अधिकार के हो, सदस्यको के हो, पालिका सभापतिको के हो, जिल्ला सभापतिको के हो, त्यो सम्पूर्ण त्यसमा दिएको छ। तपाईँहरूले त्यही पढेर आफू अनुभवी हुन सक्नुहुन्छ। र तपाईँको वार्डमा कतिजना सदस्य हुनुहुन्छ त्यही नै दिएको हुन्छ। पालिकामा कतिजना सदस्य हुनुहुन्छ, जिल्लामा कतिजना सदस्य हुनुहुन्छ, तपाईँ आफ्नै मोबाइलबाट हेर्न पाउनुहुन्छ। र अनि अन्त्यमा अरू धेरै कुराहरू त बोलिनँ म, अन्त्यमा अब आउने पदको लागि मात्रै नआइदिनु होला। यो प्रत्येक वडामा अहिले 6 जना हुन्छ कि 11 जना हुन्छ, यहाँ तयारी हुँदैछ समिति गठन। त्यसको लागि प्रत्येक महिनाको एकचोटि अनिवार्य मिटिङ बस्नुपर्ने हुन्छ र मिटिङको निर्णय, वडाको मिटिङको निर्णय पालिकालाई बुझाउनु पर्ने हुन्छ, पालिकालाई खबर गर्नुपर्ने हुन्छ। त्यस कारणले यदि भ्याउनुहुन्न, हजुर पोखरा हुनुहुन्छ, बुटोल बस्नुभएको छ भने मैले भ्याउँदिनँ, स्थानीय तहमा बस्ने व्यक्तिहरू बनिदिनुहोस् भनेर चाहिँ गर्नुहोला। किनभने मिटिङमा उपस्थिति भइएन भने पद मात्रै ओगटेर काम गर्न सकिँदैन भन्दै अब आउने वडा समिति चुस्त दुरुस्त र पारदर्शिताको बनोस् भन्दै शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, जय घन्टी, जय रास्वपा।